फ्राइडेको भोल कोही कोही छैन, माको झिङ्गो कोही पनि छैन यार। माने सब गाडी बेचिदिनुपर्छ यिनीहरू यार। माथि चार पाँचवटा गाडी बेच्दा त पुग्छ होला त मलाई जिन्दगीभर यार। एउटा दुईवटा तिनवटा चार पाँच छवटा रहेछन्। त्यो माथि बेच्यो भने त मलाई जिन्दगी किन्ने विदेशी पर्दैन त यार। र कोही किन्ने मान्छे यसो सम्पर्क गर्नुमै विद्यालयमा। हेलो गाइस, सबैलाई नमस्कार छ, मेरो नयाँ स्वागत छ। आज म चाहिँ ट्याक्कै भन्नुपर्दा ड्युटीमा हो। आज फ्राइडे ड्युटीमा आएको छु म चाहिँ। ट्याङ्ग बाहिरतिर हावा खाम कस्तो छ। मलाई चाहिँ फ्राइडे ड्युटी गर्न धेरै गाह्रो हुँदो रहेछ यार। लास्टै झ्याउ के मुला छ यार। खोइ मान्छे एउटा झिङ्गो माको मुला छ केही पनि देखिँदैन यार। गर्मी त्यस्तै गऱ्यो भने लास्टै छ फेरि, कोही कोही छैन यार। यता हेरौँ यो त छ कि कोही काम होइन मान्छे, यहाँ पनि कोही मुला सागर छैन यार। यस्तो झ्याउ हुन्छ कि ए ड्युटीमा काम गर्न यार। यत्रो माछाले बिल्नु त डर पो लाग्छ यार, भूत पो हुन्छ त यार, तर्स चाहिँ मलाई लाग्छ यार। कोही कोही छैन यार, सबको छुट्टी छ सबको। माछी लाँडेको छोरो यो चाहिँ बेकार काम रहेछ, सबैभन्दा घटिया काम लाग्यो कि मेरो काम भनेको यार। कोही कोही छैन माछी, सब मुला फ्राइडेको मजा लिइरहेछन्। अब भने मलाई ड्युटीमा घोटिराख्नुपर्छ यार। सुरुवात गरे अनुसार चाहिँ मलाई अब होइन सोझो आए पो ड्याङ्ग आफूले गर्ने मन लाग्छ यार, आउँदैन बाध्यताले गर्नुपर्छ यार। कोही कोही छैन यार। यता पुरा कति धेरै मान्छे हुन्छ, यो बिजनेस काम गर्ने, तल काम गर्ने, यो बिल्डिङमा काम गर्ने कति धेरै हुन्छ क्या। पुरै खाली खाली छ आज मुला छ, एकजना मान्छे छैन, सुनसान छ क्या मुला छ, भूत रिङ जस्तो छ यार। यत्रो सिटी छ फेरि यार। म तिमी यसमा त सब भुतिया घर रानी छ। म तिमी एक्लै काममा खटाइरहेको छु यार, एकजना छैन। अब सुतौँ भने आज त सुत्ने मौका त छ नि, सुत्ने मौका छ मलाई चाहिँ के गर्नु अब, डर लाग्छ नि एक्लै यार, कहाँ हो सुत्नु यार। नत्र आज डर सुतिन्थ्यो। अब म धेरै मान्छे भए एक्लै कता सुत्नु मलाई आज, भूतले अचेल भन्दा सक्यो त यार। यतातिर पनि कोही पनि छैन क्या, पुरै खाली खाली छ यार। यो मलाई चाहिँ होटलमा कति धेरै मान्छे हुन्थ्यो, यो होटलमा पनि मान्छे छैन यार। ल आफ्नै सिसा हेरेर अब यसरी भ्लग बनाउने के गर्ने यार मुला साग, आफैसँग नि अब भ्लग बनाउने कोही छैन यार। जुत्ता हेरेर सब खाली खाली छ यार। यो शुक्रबारको ड्युटी लास्टै खतम के, यता नि मलाई एकटा माको झिङ्गो केही छैन, पुरै खाली खाली छ। हेरिदिनु न यस्तो माछे त्यो शुक्रबारको ड्युटी भनेको खतम, ड्युटी पनि खतम, रुममा बस्नु पनि खतम भनेको शुक्रबार यार। जहाँ गयो शुक्रबार यो मुलासा कम्पनीमा, कम्पनी यही हो, यो चोर कम्पनी, चोर कम्पनी त नभनौँ, अलिअलि राम्रै छ भनौँ हुन त। शुक्रबार छुट्टी भयो भने काम छैन, नभए पनि काम छैन। यो ड्युटी आयो यस्तो छ दशा, डर लाग्छ यार कहिले त। म त भित्र बस्दैन, मलाई बाहिर बाहिर बस्छु यार, कोही हुँदैन भित्रतिर, भूतले असर गर्नु सकिहाल्यो यार। जति चिच्याए पनि कराए पनि मरे पनि मलाई कोही आउँदैन, कोही सुन्ने होइन। एकैचोटि भोलि शनिबार एकैचोटि ड्युटी आएको मान्छे थाहा भयो होला। यतातिर पनि होटल छ क्या, ड्राप होटल छ, यसमा पनि एकदम दामी चल्ने होटल हो फेरि। यहाँ पनि एकजना मान्छे छैन क्या। यो पछाडि देख्नुहुन्छ सिसाको होइन, त्यसमा पनि धेरै मान्छेहरू हुन्छ, डह्रो भिड हुन्छ, त्यहाँ पनि कोही कोही छैन आज मुला छ। झिङ्गो माखो सुद्धा गन्धै आउँदैन केही पनि यार। अब रुममा बसौँ भने होइन फ्राइडे यस्तो तनाव हुन्छ, यस्तो तनाव हुन्छ होइन। न मुलासा टोयलेटमा पानी हुन्छ यार, न बत्ती हुन्छ। मुलासा त्यो बङ्गालीहरूले होइन चिने पानी हुँदैन, त्यसमा चिने दन्काइदिएको हुन्छ दिशा यार। त्यत्तिकै चाक्नु पुरै आउँछ क्या, त्यत्तिकै छोडेर आउँछ, पुरै गुले पुरै भरेको हुन्छ क्या टोयलेट पनि यार। पानी हुँदैन, के गर्नु नि, पेटेको हुन्छ होला केटाहरूलाई, अनि छेडिदिन्छ, मलाई त्यति नपुगिरहेको हिँड्छन् बङ्गालीहरू, त्यही त हो नि होइन। गर्मी फेरि यस्तो हुन्छ रुममा, एसी हुँदैन, मान्छे लास्टै भिड, किचन भनेको यस्तो भिड हुन्छ किचन पनि, खाना पाउने चुलै पाउँदैन, गाह्रो छ मलाई लाग्छ यो खाडी मुलुकमा यार। जता गएर पनि सुक्ख छैन यार। मलाई लाग्छ 5 वटा देश खाइयो यार, कहीँ गएर पनि सुक्ख छैन यार। खाडी मुलुक भनेको जहाँ पनि त्यही रहेछ। मलाई लाग्छ यो खाडी छोड्नै पर्छ अब यार, काम छैन यो खाडीमा आएर। उता राम्रै पोजिसनमा आउनु पर्यो आउनलाई होइन, न त हामी जस्तो मुलासा हेल्पा सेल्पा आउनु किन्नु आउनु कामै छैन कि। अब त्यहाँदेखि अब मुलासा इन्डियन बङ्गाली नभएकै ठाउँमा जाने कि अब साह्रै इन्डियन बङ्गाली पाकिस्तानीको नाक मुखै नहुने ठाउँमा जाने भनेको यार कतातिर हो, ट्याक्क सर्च गर्नुपर्छ अब। यिनीहरू डुबाउँछ मलाई सबै चाहिँ खाडी भनेको यिनी पाकिस्तानी बङ्गाली इन्डियनले खाएको हो क्या। यिनीहरू भएको ठाउँमा फेरि सेलरी भने यस्तो गर्छ कि यस्तो गर्छ कि पुरै खाइदिनु कि, पुरै काट्छ कि सेलरी भनेको त। मलाई मलेसियातिर होइन खासै त्यस्तो काटेको गरेको हुँदैन, काट्दैन। म पनि गएको 3 साल 4 साल बसेँ होइन, तर एकचोटि काट्दैन क्या। धेरै मान्छेले भन्छ काट्दैन मलेसिया, अरू देशमा काट्दैन, खालि गल्फ कन्ट्री मात्रै काट्छ सेलरी भनेको। वाचकी गत लतकी लत काट्छ मलाई सेलरी त यार। त्यो मान्छे खाते राँडे छोरो बाँच्ने रन्डीका भनेको बङ्गाली इन्डियन भएको ठाउँमा सबै खतम हुन्छ। तपाईँहरूको कम्पनी के छ कस्तो त्यस्तो भनौँ है केटा हो, सेयर गरौँ सबैले। मेरो त यस्तै हो यार, खाते पारा छ यी ड्युटी भनेको पुरा भिआइपी छ क्या मलाई लाग्छ कि। सेलरी भनेको मलाई नेपालको जति पनि आउँदैन क्या, नेपालमा कति पाउँछ त्यही सोच्छौँ न होइन। खानापिना गर्दा ट्याक्कै नेपालको अलिकति कम पर्छ नेपालको भन्दा पनि। लगाए चाहिँ यो ड्युटीको होइन, फ्राइडेको भोलि कोही कोही छैन, मासु झिङ्गो कोही पनि छैन यार। मार्न सब गाडी बेचिदिनुपर्छ यिनीहरू यार। माथि 4-5 वटा गाडी बेच्दा त पुग्छ होला त मलाई जिन्दगीभर यार। एउटा दुईवटा तिनवटा चार पाँच छवटा रहेछन्। त्यो माथि बेच्यो भने त मलाई जिन्दगी किन्ने विदेशीनु पर्दैन त यार। र कोही किन्ने मान्छे यसो सम्पर्क गरौँ है विद्यालयमा, कोही मान्छे छैन मलाई लाग्छ बेचेर नै कसले थाहा भन्ने होला। ए एकैचोटि भोलि आउने यसो किन्ने भए सम्पर्क गरौँ केटा। बेच्दिनँ मलाई यो बेचेर सब बेचेर घर गइदिने हो, मैले काम छैन यार। ए मलाई लाग्छ बेच्दियो भने तपाईँ जिन्दगी लाइफ सेटल हुन्छ त यार। किन्ने भए यसो कन्ने गरौँ बिहान ड्याङ्गै बेचेर फाँका हानिहाल्ने हो कि। लगाए यही हो, यसो मेरो भिडियोलाई हेरेर लाइक सब्सक्राइब अनि कमेन्ट गर्न नछोड्नु होला। सपोर्ट चाहिँ गरेर ठोक्नु भयो चाहिँ मेरो चाहिँ अब 1000 सब्सक्राइबर पुग्नु लागेको छ। अब धेरै दिन छैन, अब थोरै दिन अब पुगिहाल्छ भनौँ होइन। अझै सपोर्ट गर्दै जानु होला, दामी दामी भिडियो बनाउँदै राख्छु। Okay, bye bye.